हाम्रो यति बेला हाम्रो माझ हुनुहुन्छ उज्यालो नेपालका सुनसरी 1का प्रत्याशी उम्मेदवार जेन्टल लावती। उहाँलाई खासै डम्बर लावती भनेर चिन्छ, तर हामी चिनजानमा जेन्टल लावती हुन्छ। जेन्टलजी, यहाँलाई स्वागत छ हाम्रो मिडियामा।
नमस्ते।
जेन्टलजी, तपाईँहरू हिजोबाट चुनाव प्रचार प्रसारमा लाग्दै हुनुहुन्छ।
हजुर। हजुर हजुर।
कहाँ कहाँ घुम्नुभयो हिजो, आज कहाँ कहाँ घुम्नुभयो, छोटैमा जानकारी गराइदिनुहोस् न।
अब विशेष गरेर हिजोबाट हाम्रो सुरुवात चाहिँ धरान 15 देखि सुरु गरेका छौँ।
हजुर हजुर।
आज पनि त्यही हामीले प्रचारको कुराहरू कामहरू अब बढिरहेछ र विशेष गरेर यो प्रतिबद्धता पत्रहरू होइन चाहिँ अलिकति छाप्न ढिलो भएको हुनाले हामी अझै व्यापक रूपमा हामी जान सकेका छैनौँ।
हजुर।
तर हिजोदेखि चाहिँ अब आज हुँदै आउँदै हामी व्यापकता दिँदै जान्छौँ। अब
आज चाहिँ कहाँ? आज चाहिँ 15मै घुम्नुभयो।
आज पनि 15मै हो।
अब तपाईँहरूले पर्चा छाप्न ढिलो भयो भन्दै हुनुहुन्छ। आज मात्रै निर्वाचन आयोगले चाहिँ होइन यो आचारसंहिता विपरीत हो, उम्मेदवारले भेटघाट गर्न मिल्छ तर यसरी झन्डा सन्डा पर्चा सर्चा वितरण गर्न मिल्दैन, यो आचारसंहिता विपरीत हो भनेर चाहिँ आज मात्र पत्रकार सम्मेलन गरिएछ र उम्मेदवारसहित राजनीतिक दलहरूसँग पनि उहाँहरू बस्ने भन्ने कुरा पनि भइरहेछ।
हजुर,
तपाईँहरूलाई पत्रचार आयो कि आएन, फोन आयो कि आएन, के छ?
अहिलेसम्म हामीले कहीँबाट फोन आएको छैन, पत्रचार भएको छैन। अब आचार संहिताको कुरा गरिरहँदाखेरि हामी त अब विधिको शासन गर्ने, शासनको कुरा गर्ने हो होइन। विधिको शासन गर्नेलाई आचारसंहिता मान्नुपर्छ भन्ने हामी मान्यता राख्छौँ।
हजुर।
तर आचारसंहिता चाहिँ उज्यालो नेपाल पार्टीलाई मात्र लाग्छ कि या अरूले पार्टीले पनि लाग्छ त होइन?
भनेपछि अरू पार्टीहरूले पनि त्यसो गरिरहेछ
जस्तै हामी त हिजोदेखि मात्र गर्दैछौँ, उहाँहरूले त तपाईँको त अस्ति के अरे त्यो जुन बेला त्यो के अरे उम्मेदवारी दियो त्यहाँदेखि नै उहाँहरूले सुरु गर्नुभएको छ, त्योभन्दा अगाडिदेखि सुरु गर्नुभएको छ, त्यहाँदेखि निरन्तर गरिराख्नु भएको छ होइन।
उम्मेदवारी?
उहाँहरूले पुरै ठुल्ठुलो माइकहरू बजाउँदै होइन प्रचार गर्दै उहाँहरू घर दैलोमा हुनुहुन्छ होइन।
हजुर।
उहाँहरू अब उहाँहरूको भिडसहितको उहाँहरूले जान मिल्ने अनि हामी नमिल्ने भन्ने त हुँदैन होला। त्यो भएको हुनाले कि त उहाँहरूलाई पनि रोकिनु पर्यो, उहाँहरूलाई पनि रोक्नु पर्यो, आचारसंहिता सबैलाई लागू हुनु पर्यो।
हजुर। भनेपछि विभेद गरिरहेछ भन्ने भन्नुहुन्छ तपाईँ?
अब हामीले त्यो जानकारी चाहिँ आएको छैन। यदि गरेको ठाउँमा खण्डमा चाहिँ विभेदकै कुरो हुन्छ फेरि होइन, कि त उहाँले रोक्नु पर्यो।
हजुर। हजुर।
हामीभन्दा अगाडि सुरु त अरूले गरिरहेछ नि त होइन,
भनेपछि तपाईँहरूले हिजो मात्र गर्नुभयो, अरू राजनीतिक दलहरूले चाहिँ उम्मेदवारी दर्ता गरेको भोलिपल्टदेखि गरिरहेछ, तर किन नरोकिएको होला?
हामीले त हिजो मात्र गरिरहेछौँ। हो, उहाँहरूले गरिरहेका छ।
यो पनि एउटा अचम्मको विषय छ। हामीले पनि आज पनि प्रश्न गऱ्यौँ त्यहाँनिर पनि।
अब त्यो बारेमा निर्वाचन आयोग जाँदा छ होइन, उहाँहरूको टिम आउनु भएको छ धरानमा होइन, उहाँहरूलाई म सम्मान गर्छु होइन, हामी नियमको पालकै हो।
हजुर हजुर हजुर।
तर के हो भन्दाखेरि उहाँलाई रोक्नु पर्यो, हामी त अब नियम पालना गर्न तयार हो,
भनेपछि अब अरूले चोर्यो हामीले पनि चोर्छु भन्ने हुन्छ र? त्यस्तो पनि हुन्छ र?
त्यो होइन। अब उहाँले नरोकेको हुनाले हामीले पनि किन अब नगर्ने भन्ने हो होइन।
भनेपछि अब आधिकारिक रूपमा पत्र।
र आधिकारिक पत्र पनि छैन, जानकारी आएको छैन हामीलाई होइन। त्यसो भएको हुनाले हामीले पनि त अब यसो अब धराने नागरिकहरूसँग अर्थात् सुनसरी क्षेत्रमा नागरिकहरूसँग चिनजान परिचयको रूपमा हामी जानु पर्यो नि त।
अब हिजो र आज दुई दिन गर्नुभयो, यहाँको मतदाताहरूले चाहिँ तपाईँहरूलाई चाहिँ कस्तो चालले हेरेको छ?
हजुर,
हुन त हामी त स्पटमा गएको छैनौँ होइन। अब हुन सबैले अब ए हामीले त दिने भयो, जुन सुनिश्चित छ त्यो त दाबी नै गर्छन् नै होइन।
अहिले
तर पनि अब अलिकति तपाईँको मुखबाट पनि सुन्नु न अब।
होइन त्यो किन भोट दिने भन्ने कुरा हुन्छ नि त होइन। पुरानालाई किन दिने, नयाँले किन दिने, अब दुईवटा अप्सन हो। पुरानालाई किन दिने त? जेनजी विद्रोह घटाउने पुराना दलहरू, तपाईँको 76 जना बढी शहीद भएका छन्, अहिले पनि सयौँको सङ्ख्यामा चाहिँ गोली खाएर बसेका छन्, कसैको खुट्टा छैन, कसैको हात छैन होइन।
हजुर हजुर।
त्यो भएको हुनाले त्यो पीडालाई बुझेर पनि पुरानालाई दिने कुरा त रहेन होला। र नयाँले दिने कुरामा पनि के हो भन्दाखेरि यो देशले वास्तवमै अन्धकारदेखिबाट उज्यालो ल्याएको को हो त? 18 घन्टे लोड सेटिङ कसैले हटाएको थियो होइन? त्यो त कुलमान घिसिङले नै हटाएको हो नि त। र हिजो मन्त्री हुँदाखेरि पनि 360 ठेका तोडेर नयाँ ठेका लाउन खोजिरहेको थियो नि त, जो चाहिँ 15-20 वर्षसम्म काम नगर्ने, ठेका रिन्यू गर्दै बस्नेहरूलाई। त्यस्तो राम्रो काम गर्ने होइन, इमान्दार पनि अनि सक्षम पनि, म त भन्दै आएको छु इमान्दार सक्षम दुइटै चाहिन्छ व्यक्तिमा। त्यस्तो व्यक्तिलाई प्रधानमन्त्री हामीले प्रस्ताव गरेका छौँ। उहाँले जिताउनको लागि म यहाँ उभिएको छु, उहाँले प्रधानमन्त्री बनाउनको लागि म सुनसरी क्षेत्र नम्बर 1 मा उभिएको छु। अनि हामीले नजिताई कुलमान घिसिङ प्रधानमन्त्री बन्दैन, कुलमान घिसिङ बिना प्रधानमन्त्री भएन भने यो देश बन्दैन। अरू त सबै गफ मात्र हो, गफाडी मात्र हुन्। हामीले त नारै बनाएको छौँ नि त, गफ होइन काम चाहियो होइन, भाषण होइन परिणाम चाहियो, गफ होइन काम।
होइन, भाषण होइन परिणाम। हामीले भन्दै आएका छौँ नि, हामीले त परिणाम चाहियो नि त, काम चाहियो नि त। त्यसले गर्दाखेरि अरूले चाहिँ गफ र भाषण मात्र गरिरहेछन्, तर कुलमान घिसिङ चाहिँ वास्तविक परिणाम दिने भएको हुनाले उहाँलाई प्रधानमन्त्री बनाउनुको लागि हामीले जिताउनुपर्छ। र यहाँको स्थानीय मुद्दा, राष्ट्रिय मुद्दाको बारेमा मैले आफ्नो प्रतिबद्धता अब तपाईँहरूले म हात हातमा दिन्छु। लगभग मैले स्थानीय राष्ट्रिय गरेर 30-35 मुद्दा बनाएको छु म यहाँको स्थानीय हिसाबले होइन। त्यो भएको हुनाले त्यो समस्याहरूले सम्बोधन गर्नको लागि मैले जित्नुपर्छ र मलाई जिताउँछन् भन्ने लाग्छ, किनभने म फ्रेस उम्मेदवार हो नि त, अहिलेसम्म एकचोटि म उम्मेदवार नभएको होइन। र एक किसिमले म युवा पुस्ताको पनि हो, यो युवा पुस्तामा एउटा जोस जाँगर हुन्छ होइन। यति बेला चाहिँ हामी धेरै काम गर्न सक्छौँ होइन। यो सही टाइममा होइन, सही समयमा, सही ठाउँमा मलाई पुर्याउनु भयो भने काम गर्न सक्छु भन्ने हो। त्यसले गर्दाखेरि हाम्रो अब हामीले 60 वर्ष पुगिसकेपछि नागिसकेपछि हामी काम गर्न सकिँदैन, तर यो समय भनेको चाहिँ काम गर्ने समय हो हाम्रो। हामीसँग ऊर्जा छ होइन, यहाँको स्थानीय मुद्दाहरू हामी उठाउन सक्छौँ, उठाउने मात्र होइन लागू गर्ने तरिकाले हामी चाहिँ काम गर्न सक्छौँ। त्यो हिसाबले सुनसरी क्षेत्र नम्बर 1 का धरानका होइन, अब भरा क्षेत्रका होइन ले चाहिँ अब हामीले जिताउनुपर्छ, उज्यालो नेपाल पार्टीले जिताउनुपर्छ। त्यो भयो भने यहाँका सबै समस्याहरूलाई होइन, रामधुनीका दुईवटा वार्ड पर्छ, 6 र 7 रामधुनीको होइन, ती ठाउँका समस्याहरूलाई चाहिँ उठान गर्ने भनेको चाहिँ अब हामी नयाँ हो, नयाँमा पनि हामी जस्तो युवा हो होइन, हामी गर्न सक्छौँ। त्यो जिताएर पठाउनु भयो भने चाहिँ सबै यहाँका स्थानीय राष्ट्रिय इस्युहरूलाई सदनमा पनि उठाइनेछ र मन्त्रीमण्डलमा पनि उठाइन्छ र कार्यान्वयनको पाटोमा लगिनेछ। त्यो भएको हुनाले यहाँको आम नागरिकले मलाई र हाम्रो टिमले जिताउनुपर्छ भन्छु म।
जेन्टल लावती तत्कालीन अवस्थामा पहिचानवादी मोर्चामा थिए, पहिचानको मुद्दाहरू उठाइरहेको थिए। उज्यालो नेपाल सँगसँगै पहिचानको मुद्दाहरू चाहिँ त्यहाँनिर चाहिँ निमिट्यान्ने भयो भन्ने गुनासोहरू आइरहेको छ। त्यो गुनासो मात्र नभइकन पछिल्लो समयमा आएर जो एकजना व्यक्ति हुनुहुन्छ नि हाम्रो तत्कालीन अवस्थामा इलामबाट उपचुनावमा पनि उहाँ उम्मेदवार हुनुभएको थियो र उहाँले अलिकति सम्मानजनक मत ल्याउनु भएको थियो, डकेन्द्र सिंह थेगिम। डकेन्द्र सिंह थेगिमले पार्टी छोडेर गइसक्यो। अब एवं रूपले तपाईँहरूलाई त अब कसरी अब साथ सहयोग गर्ने जो व्यक्तिहरू हुनुहुन्छ, मोर्चामा रहेका व्यक्तिहरू हुनुहुन्छ,
होइन होइन होइन, त्यो के हो भन्दाखेरि पहिचानको कुरा के हो भन्दाखेरि पहिचान सबैको पहिचानको कुरा हो। मेचीदेखि महाकालीसम्म बस्ने संविधानले भनेको छ यो देश बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक मुलुक हो। त्यो भएको हुनाले सबैको पहिचानको कुरा गरे हो। अहिले हामीले त्यो मुद्दा छोड्यो भन्ने कुरा जो आरोप रहेछ त्यो के अरे त्योतिर हामी जान चाहँदैनौँ, त्यो समय बर्बाद हो। किनभने यो 20-22 वर्षसम्म निरन्तर सडकमा आन्दोलन गर्ने को थियो? हामी नै हो नि त। अब सडकबाट मात्र हुँदैन, अब सदनबाटै अब यो जति पनि पूर्वमा चलेको आन्दोलनको विषयमा तपाईँको सिङ्गो देशमा जो समस्याहरू उठान भएका छन्, मुद्दाहरू उठान भएका छन्, ती समग्र समस्याहरूलाई, ती मुद्दाहरूलाई सरकारसँग वार्ता गरेर टेबलबाटै समाधान दिनको लागि, सदनबाट आवाज उठाउनको लागि पनि र सरकारले पहल गरेर समाधान दिनको लागि पनि हाम्रो यो रणनीति हो। त्यसले गर्दाखेरि हामीले मुद्दा बिर्स्यो त्यो यो भन्ने होइन, तर हामी सही ठाउँमा छौँ, सही रूपमा यो के अरे चुनावलाई फाल्न 21को चुनावलाई हामीले प्रयोग गर्नुपर्छ र अब हामी सडकबाट होइन सदनबाटै हामी मुद्दाहरू उठाउँछौँ। जुन रूपमा हाम्रो डकेन दाईको कुरा गर्नुभयो, उहाँ हाम्रो आदरणीय दाई हुनुहुन्छ, उहाँसँग मेरो कुरा भइरहेछ। उहाँको चाहिँ विभिन्न विशेष होइन विशेष उहाँको चाहिँ समस्या छ, मलाई केही दबाब आयो भन्ने कुराहरू आयो उहाँलाई, सायद मलाई त्यो मुद्दा होइन, त्यो होइन, मुद्दाको कुराले होइन।
किन चाहिँ छोड्नुभयो त पार्टी? भनेपछि उहाँ चाहिँ अब हर्क साम्पाङको पार्टीमा जाने हो क्या हो?
उहाँ चाहिँ एउटा किराँत धर्म साहित्य उत्थान सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। त्यो भएको हुनाले धार्मिक अध्यक्ष भएको हिसाबले पनि होइन, नेतृत्व भएको हिसाबले पनि विभिन्न दबाबहरू हुन्छ नि त पार्टीमा लागिसकेपछि त होइन। तपाईँ चाहिँ अब धर्म भनेको त सबैको साझा हुन्छ होइन, सबै पार्टीको हुन्छ। साझा भएको हुनाले साझा व्यक्ति चाहिँ अब राजनीतिमा देखा नपर्दा राम्रो हुन्छ कि भन्ने खालको उहाँलाई चाहिँ बढी होइन प्रेसर परेको हुनाले चाहिँ उहाँले चाहिँ त्यो पार्टीबाट राजीनामा दिएको भन्ने मलाई लाग्छ
तर उहाँले त्यो उहाँको त्यो राजीनामा अथवा पार्टी त्याग गर्नुमा चाहिँ त्यस्तो देखिएन नि त, त्यो खुलाएको छैन नि त उहाँले,
होइन। उहाँले मलाई भन्नुभएको छ मलाई केही अप्ठ्यारो भयो, अब साथीहरूले अलिक दबाब सिर्जना गरे, म एउटा धार्मिक के अरे नेतृत्व हुँ, अध्यक्ष हुँ होइन भन्ने छ।
त्यो खालको विज्ञप्ति आएको छैन नि त, त्यो खालको विज्ञप्ति आएको छैन नि त।
अब त्यो बाहेक के हो त्यो चाहिँ तपाईँहरूले उहाँसँगै बुझ्दा भयो होइन, तर मलाई आएको कुरा चाहिँ रियालिटी यो हो।
र त्यो फेरि सही पनि हो उहाँको ठाउँमा, किनभने धर्म भनेको त अब सबै पार्टीको हुन्छ नि त, त्यहाँ त अब सबैले मान्नेको हुन्छ होइन। त्यो भएको हुनाले हामी फेरि धर्मनिरपेक्षवादी, हामी सबै धर्मलाई सम्मान गर्ने होइन, किनभने राज्यको धर्म हुँदैन, धर्म भनेको व्यक्तिको हुन्छ। त्यसो भएको हुनाले आफ्नो आकाङ्क्षा होइन, आफ्नो इच्छाहरू हुन्छ होइन, काम गर्ने होइन, आफ्नो संस्थाहरूमा रुचिका कुराहरू हुन्छन्। त्यो भएको हुनाले भन्ने लाग्छ मलाई चाहिँ उहाँको सवालमा। तर हामी चाहिँ एउटा, म चाहिँ अब कुनै धर्म यही भन्ने छुइनँ, म चाहिँ सबै धर्मलाई सम्मान गर्छु, किनभने म त यो राज्य चलाउनको लागि होइन एउटा स्वतन्त्र रूपमा सबैको धर्म, सबैको भाषा, सबैको संस्कृतिलाई होइन, सबैको रहनसहनलाई सम्मान गर्नको लागि, त्यो आवाजले उठाउनको लागि मेरो उम्मेदवारी भएको हुनाले मेरो बारेमा चाहिँ म तपाईँलाई राख्न सक्ने भएँ होइन। त्यसो भएको हुनाले बाँकी कुरा चाहिँ उहाँसँगै राख्दाखेरि राम्रो हुन्छ।
अब जेन्टलजी, अब लामो समय लामो कुरा किन गर्ने होइन, यति बेला जनतामा तपाईँहरू जाँदैछ।
हजुर,
अन्तिममा यहाँको मतदाताहरूलाई तपाईँले भन्न सक्नुहुन्छ, फेरि पनि हामीले तपाईँलाई बेला बेला मौकामा सोधिरहेका छौँ यी कुरोहरू, तथापि आज पनि भनिदिन सक्नुहुन्छ, तपाईँको आफ्नो प्रतिबद्धतासहित मतदाताहरूलाई मत माग्न सक्नुहुन्छ।
विशेष गरेर स्थानीय रूपमा मैले उठाएका मुद्दाहरू जस्तै यहाँ चाहिँ दिगो खाने पानी समस्या, त्यो समस्याले कसरी हल गर्ने त भन्ने सवालमा चाहिँ मैले चाहिँ यो लेउती या तम्मरको पानी ल्याउनुपर्छ। त्यो ल्याउनको लागि के गर्ने भन्दाखेरि 3.7 किलोमिटर मात्र छ सुरुङ मार्ग हामीले खन्ने हो भने होइन।
हजुर।
हामीले चाहिँ लेउतीमा चाहिँ ठ्याक्कै तम्मरको यता त्यो लेउती पुल छ त्यहाँसम्म र यहाँ धरानबाट जो जोडेर 3.7 किलोमिटर छ। त्यो सुरुङ मार्ग भयो भने हामीले दिगो खाने पानी पनि ल्याउन सक्छौँ तम्मरको होइन। र अर्को कुरा चाहिँ तपाईँले यहाँ भेटार हुँदै घुम्न जाँदाखेरि त्यहाँ लगभग लगभग 1 घन्टा लाग्छ। त्यो पेट्रोल पनि जोगिने भयो, आर्थिक रूपमा होइन धेरै पैसा पनि जोगिने भयो। अर्को कुरा पर्यटन पनि हुने भयो, धरानदेखि मूलघाट निस्कन सजिलो हुने भयो, त्यहाँ भयो भने पर्यटनको विकास हुने भयो। अर्को कुरा चाहिँ के भने सेउती कडी रोड, यो सेउती कडी रोड निर्माण भयो भने चाहिँ तपाईँको त्यहाँ चाहिँ हामीले चाहिँ स्विमिङ पुलहरू निर्माण गर्न सकिने भयो, त्यहाँको पानी ल्याउँ भने होइन, र पर्यटनलाई त्यहाँ पनि तानिने भयो। र अर्को मूल समस्या भनेको 33 केभी हाई टेन्सन छ, धरान 15, 13, 4लाई छोएर जान्छ, 14लाई छोएर जान्छ। यो वार्डहरूले ठुलो समस्या दिएको छ 33 केभी हाई टेन्सनले। त्यो हाई टेन्सन चाहिँ त्यो सेउती करिडोरमा सार्न सकिने भयो होइन। र 11 केबीले चाहिँ 5 नम्बर होइन, 6 नम्बर तपाईँको अनि यता 8, 19 र 17मा असर गरेको छ। त्यो 11 केबीको हाई टेन्सनलाई हामीले तल मदन भण्डारीमा चाहिँ सार्ने भनेर चाहिँ पहिला पनि हामी यहाँ प्रदेशका प्रमुख ल्याएर अवलोकन गरिसकेका छौँ होइन। त्यसलाई पनि समाधान गर्नको लागि पनि मेरो उम्मेदवारी हो। अर्को कुरा यहाँ सहकारीको समस्या छ, सहकारीको दुईवटा समस्या छ होइन। त्यहाँ चाहिँ अब पहिलो समस्या चाहिँ के हो भन्दाखेरि त्यहाँ सहकारीमा राखेको पैसाहरू चाहिँ अब हिनामिना गरेर अब त्यो पुरै होइन यहाँ सहकारी समस्या आएको छ भने अर्को चाहिँ अब सहकारी समस्या आउन नदिनुको लागि चाहिँ अब कानुनहरू बन्नु पर्यो। त्यो खालको स्थानीयलाई पनि अहिले दिएको छ होइन, सहकारी ऐन बनाउने अधिकार दिएको छ। स्थानीयले चाहिँ अधिकार त्यो पाएको अधिकारलाई चाहिँ प्रयोग गरेर अब सहकारी समस्या आउन दिनु भएन। र अर्को कुरा चाहिँ लोनीहरूले पनि पैसा नतिरेको भन्ने कुराहरू छ होइन। तिर्नको लागि त्यो खालको राम्रो वातावरण बन्नको लागि सहकारीको मुद्दाहरूले उठान गर्नको लागि मेरो उम्मेदवारी हो। र अर्को कुरा चाहिँ के भने सुकुम्बासी समस्या छ र यहाँ जलधारको समस्या छ। जलधारको नाममा होइन थुप्रै 3800 भन्दा धेरै घरधुरीको जग्गा जमिनहरू नम्बरहरू नागरिकको रोका भइरहेछ। त्यो फुकुवाको लागि मेरो पहल हुनेछ होइन। त्यो चाहिँ 13, 20 नम्बर वार्ड, 4 नम्बर वार्ड, 3टा वार्डमा बढी त्यहाँ त्यसले चाहिँ असर गरेको छ जलधारको नाममा होइन, सर्दो जलधार। त्यसलाई चाहिँ अब छिटो सर्वोच्च अदालतबाट निर्णय दिनको लागि त्यहाँ चाहिँ अब मैले त्यसलाई चाहिँ लबिङ गर्नुपर्ने कुराहरू छ र त्यसलाई समाधान दिनुपर्ने कुराहरू छ। अर्को कुरा चाहिँ यो चुनावी एजेन्डा जहिले बनिराखेको सुकुम्बासीलाई होइन, पूर्जाको कुराहरू सुकुम्बासीलाई त्यो राजनीतिक एजेन्डा मात्र बनाउने होइन। अब मैले अघि भनेको छु, अब मैले यहाँ जितेर गएँ भने चाहिँ सुकुम्बासी समस्यालाई हल गर्नको लागि मेरो त्यसमा चाहिँ प्राथमिकता हुनेछ। र अर्को कुरा चाहिँ यहाँ शिक्षा स्वास्थ्य जस्तै घोपा क्याम्प छ, त्यहाँ चाहिँ सर्वसुलभ रूपमा छिट्टो उपचार दिलाउनको लागि त्यहाँ प्रविधिहरू छैन भने प्रविधिहरू जुटाइदिनको लागि पनि मेरो पहल हुनेछ होइन। र घोपा बिपिकेएस एच चाहिँ त्यो के अरे त्यसको समस्या त्यहाँ थुप्रै छ, त्यसलाई समाधान दिनको लागि। अनि अर्को कुरा शिक्षाको क्षेत्रमा मैले चाहिँ यहाँ सरकारी स्कुलहरू पुरा बन्द हुने स्थिति छ, अहिले विद्यार्थी छैनन्, तर त्यसले गुणस्तर बनाउने भने बोर्डिङको जस्तै पाठ्यक्रम पाठ्यपुस्तकहरू चाहिँ निर्माण गरेर पढाउने हो भने त्यहाँ अझ दक्ष जनशक्ति त्यहाँ छ, टिचरहरू हुनुहुन्छ लोकसेवा पास गरेर आएको, त्यो खालको सरकारी स्कुललाई चाहिँ अलिकति गुणस्तरीय रूपमा लाने हो भने त्यहाँ चाहिँ अब सस्तो पनि पठन पाठन हुने होइन, त्यो आवाजहरू मेरो उठ्नेछ। अरू कुराहरू भनेको अब तपाईँको खेलकुदको लागि तपाईँको यहाँ 15मा चाहिँ क्रिकेटको खेल मैदान बन्दैछ होइन, त्यसलाई गुणस्तर रूपमा अगाडि बढाउन र 16मा चाहिँ तपाईँको त्यहाँ पनि अब के अरे खेल मैदान छ होइन। अब त्यहाँ चाहिँ विशेष गरेर रङ्गमा के अरे फुटबलको लागि त्यहाँ चाहिँ खेल मैदान छ, त्यसलाई चाहिँ गुणस्तर बनाउनको लागि होइन, त्यहाँ चाहिँ लाइट चाहिँ राति पनि खेल्न मिल्ने खालको लाइट हाल्नको लागि मेरो पहल हुनेछ। अर्को कुरा यहाँ हाम्रो सभागृह छ, सभागृह लथालिङ्ग छ, त्यसलाई चाहिँ अब बजेट हालेर त्यसलाई चाहिँ पुनर्निर्माणको लागि मेरो आवाज हुनेछ। र अर्को कुरा सडक स्तरोन्नति, त्यसको लागि विशेष गरेर बराह क्षेत्र र रामधुनीतिर चाहिँ तपाईँको पुलको कुरा छ, सडक स्तरोन्नतिको कुरा छ होइन, तपाईँको करिडोरको कुराहरू छ, त्यहाँका शिक्षा स्वास्थ्यका कुराहरू छन् होइन। त्यो कुराहरूलाई पनि मेरो आवाज हुनेछ र त्यो एकदम सशक्तका साथ म उठाउनेछु। अर्को कुरा कृषकहरूलाई चाहिँ कृषि एम्बुलेन्सको आवश्यकता छ र यो के अरे धरान वरिपरि रिङ रोडको कुराहरू छ होइन। रिङ रोड गर्ने सर्वसुलभ रूपमा बसहरू हामी सञ्चालन गर्ने होइन। र अर्को कृषिसँगै जोडिएको चाहिँ तपाईँको अब कृषकहरूलाई चाहिँ सहज रूपमा चाहिँ अब उनीहरूलाई चाहिँ बिमा गरिदिएर होइन, कृषकहरूले चाहिँ अलिकति कृषि क्षेत्र उहाँहरूले जति पनि लगानीलाई चाहिँ ग्यारेन्टी गरिदिने, उहाँहरूले बढी लगानी दिने, त्यसको लागि एउटा प्रोजेक्ट बनाउने लगायतका मेरो यहाँका स्थानीय एजेन्डाहरू छ भने राष्ट्रिय एजेन्डाको रूपमा चाहिँ थुप्रै छ। तपाईँको प्रदेश 1मा चलिरहेको आन्दोलन मुकुमलुङ आन्दोलनलाई चाहिँ सरकारसँग वार्ता संवादबाट यसले समस्या समाधान गरिदिने राष्ट्रिय इस्युको रूपमा मैले लिएको छु भने अरू तपाईँको यो भ्रष्टाचारले अन्त्यन गर्ने र भ्रष्टाचार लुकाएको पैसा ल्याएर राष्ट्रियकरण गर्ने होइन, र सुशासनको कुरा, समृद्धिका कुरा। समृद्धि कसरी हुन्छ त? समृद्धि हुनको लागि त हामीले प्लान बनाउनु पर्यो नि त। हामी खालि आयात मात्र गर्ने होइन विदेशी सामानहरू, तर हामी कहिले पनि निर्यात नगर्ने, अनि हाम्रो जति पनि पैसा चाहिँ विदेश पठाउने तर विदेशको पैसा हामी आयात नगर्ने। त्यसले गर्दा हामीले चाहिँ यो कम्तीमा 10 वर्षमा चाहिँ 25,000 मेगावाट विद्युत उत्पादन गरेर यो देशलाई चाहिँ धनी बनाउने। किन भन्दाखेरि कसरी भन्दाखेरि ऊर्जाको सबैभन्दा अब्बल एसियाकै दक्ष जनशक्ति कुलमान घिसिङ हो होइन। उहाँ इन्जिनियर हुन्, उहाँले चाहनु भने सक्नुहुन्छ, उहाँमा त्यो क्षमता छ। त्यसले गर्दा उहाँले प्रधानमन्त्री बनाइयो भने नेपालमा 83,000 मेगावाट ऊर्जा छ, अहिले सबै निकाल्न सकिँदैन होला, तर 20 देखि 25,000 मेगावाट मात्र होइन हामीले उत्पादन गर्न सक्यौँ भने चाहिँ हामीले चाहिँ अब बाह्य अब भारत लगायत चाहिँ तेस्रो मुलुकलाई बेचेर त्यहाँबाट हामी पैसा इन्कम गर्न सक्छौँ। त्यो पैसाले चाहिँ स्वास्थ्य शिक्षालाई चाहिँ हामीले चाहिँ लगानी गर्न सक्छौँ, निःशुल्क बनाउन सक्छौँ। त्यो खालको एजेन्डा छ भने कृषि प्रधान देश बन्छौँ। तर कहिले पनि हामी जहिले पनि हामीले चाहिँ इन्डियाको चाइनाको लसुन खाइरहेछौँ, इन्डियाको प्याज खाइरहेछौँ होइन, के अरे आलु खाइरहेछौँ, टमाटर खाइरहेछौँ, चामल खाइरहेछौँ। त्यसले गर्दा हामी नेपालमै एउटा कृषि क्षेत्र तोकेर त्यहाँबाट उत्पादन गरेका चिज चाहिँ हामीले खाने र बरु हामी आयात गर्ने होइन निर्यात गर्ने काम वातावरण बनाउने। अर्को कुरा हरियो वन नेपालको धन भन्छौँ, तर यहाँ जडीबुटीबाट हामी औषधि उत्पादन गर्न सक्छौँ, तर हामी अहिले औषधि विदेशबाट हामीले किनेर खान्छौँ, धेरै भारतको हामी औषधि किनेर खान्छौँ, तर हामीले जडीबुटीबाट चाहिँ औषधि उत्पादन गऱ्यौँ भने यहीँ हामी खान पनि पुग्छ र हामीले विदेशलाई पनि बेच्न सक्छौँ होइन। अर्को कुरा पर्यटन, पर्यटन सबैभन्दा ठुलो एउटा आयस्रोत पर्यटन पनि हो। पर्यटनलाई चाहिँ कम्तीमा हामी वार्षिक 35 लाख चाहिँ पर्यटकहरू चाहिँ नेपालमा भित्र्याउने हो भने यहाँ धेरै युवाले रोजगार पाउँछन् होइन, र धेरै हाम्रो राज्यको ढिकुटी पनि बलियो बनाउन सकिन्छ त्यहाँबाट होइन। त्यसले गर्दाखेरि हाम्रो आय स्रोत के हो त, कसरी देशले धनी बनाउने त होइन, त्यो खालको हामीसँग सोचहरू छ, कल्पनाहरू छ होइन। त्यसरी मात्र हामी यो देशलाई चाहिँ विकसित बनाउन सक्छौँ। हावामा म समृद्धि र विकास यो देशले गर्छु भनेर हुँदैन, हामीले वास्तव यो देशले विकास र समृद्धि बनाउनको लागि हामीसँग प्लान छ। हामीले जिताउनु भने हाम्रो टिमले यो प्लानलाई सफल बनाउँछ, अगाडि सार्छ र हामी यो देशलाई साँच्ची नै समृद्धि विकासतिर अगाडि सार्छौँ। र कानुनको शासन, राष्ट्रिय मुद्दा उठाउन कानुन बनाउँछन्, हिजो पुराना दलले कानुन बनाए तर आफै कानुन मिच्ने क्या, त्यसले गर्दाखेरि हामीले बनाएको कानुन हामीले मिच्नु भएन। त्यसले गर्दा विधिको शासन होइन, कानुनको शासन लागू हुनुपर्छ यो देशमा। त्यो कुराहरू हामी सशक्तका साथ उठाउनेछौँ। र बाँकी कुरा सामाजिक न्यायको कुराहरू छ। सामाजिक न्यायको कुराले चाहिँ तपाईँको अब यहाँ अहिले पनि पश्चिममा अझ पनि जातीय विभेदहरू छ, लैङ्गिक विभेदहरू छ। यो लैङ्गिक विभेद, जातीय विभेद विभिन्न अघि हामीले समुदायगत आवाजहरू छ, त्यो चाहिँ सामाजिक न्यायको रूपमा हामीले हेरेका छौँ। त्यो सामाजिक न्याय अन्तर्गत हामी ती सबै मुद्दाहरूलाई चाहिँ समाधान दिन सक्छौँ। त्यसले गर्दाखेरि यसरी मैले चाहिँ राष्ट्रिय र स्थानीय मुद्दाहरूलाई चाहिँ प्याकेजमै उठाउने भनेर चाहिँ मैले त्यो तयारी गरेको छु, त्यो म उठाउने पनि छु। तर त्यसको लागि मलाई एकचोटि सुनसरी क्षेत्र नम्बर 1 का के अरे आम नागरिकहरूले, मतदाता महानुभावहरूले मलाई जिताउनु पर्यो। मलाई यस सुनसरी क्षेत्र नम्बर 1 महानुभावहरूको लागि, नागरिकको लागि सेवा गर्ने होइन, मैले एकचोटि ठाउँ दिनु पर्यो। त्यस पछाडि मैले सकिनँ भने तपाईँहरूले आवाज म माथि उठाउन सक्नुहुनेछ, तर म तपाईँहरूको शिर निहुरिन दिनेवाला छुइनँ। म उच्च राख्दै सबैभन्दा सशक्त आवाज त्यो सदनमा सुनसरी क्षेत्र नम्बर 1 का प्रतिनिधिले उठाउने खालको होइन वातावरण बनाउनेछु र यहाँ सुनसरी क्षेत्र नम्बर 1 का सम्पूर्ण नागरिकहरूको उच्च शिर राख्ने खालको वातावरण बनाउनेछु भन्ने कुरा राख्दै सबैले मलाई चाहिँ चुनाव चिन्ह चिममा मतदान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।